नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयमा एकजना विशेष व्यक्तित्वसँग विशेष विषयमा संवाद गर्दै आइरहेका छौँ र आजको यो बसाइमा पनि हामी एकजना विशेष व्यक्तित्वसँग विशेष विषयमा छलफल गर्दैछौँ। आजको यो बसाइमा हामी खास गरी सरकारको 100 दिनको अवधिमा सरकारले के अपेक्षा अनुसार काम गर्न सक्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बरु गठबन्धन फेरिन्छ तर जनताको पक्षमा काम गरिन्छ भनेर जसरी हुटहुटी देखाउनु भएको थियो, के साँच्चै त्यसै गरी उहाँ काम गर्न सफल हुनुभयो कि आफ्नो कुर्सी जोगाउन र केही मन्त्रीलाई जोगाउनका लागि मात्रै उहाँले 100 दिन खर्चिनु भयो? त्यसो त भारत भ्रमण गर्दै गर्दा भारत भ्रमणका विषयमा स्वयं सत्ता साझेदार दलहरूले नै असन्तुष्टि जनाइराखेका छन्। राजदूत फिर्ताको विषयले पनि उति नै आलोचना चुल्लिराखेको छ सरकारको। आज हामी यो विषयमा पनि विशेष छलफल गर्दैछौँ। सँगसँगै सहकारी प्रकरणका विषयमा छानबिन गर्न गठन गरेको समितिले आफ्नो काम कहाँ पुर्यायो र यसैगरी बजेटका विषयमा पनि आजको यो बसाइमा हामी विशेष छलफल गर्नेछौँ। र संवाद र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद, जो सहकारी छानबिन समितिको सदस्य समेत हुनुहुन्छ, लेखनाथ दाहाल, जो सिन्धुलीबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला म सरकारको 100 दिनबाट प्रवेश गर्न चाहेँ। लेखनाथ सर, यो सरकारको 100 दिनको विषयमा तपाईँले तपाईँको आफ्नो पार्टीको नेताको नेतृत्वमा भएको यो सरकारको 100 दिनलाई कसरी हेर्नुहुन्छ?
जुन उद्देश्यसहित हामीले समीकरण बदल्यौँ होइन, नेपाली कङ्ग्रेससहितको हाम्रो सरकार सञ्चालन गरिराख्दाखेरि जो समस्याहरू आए, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्प बमोजिम नेपाली कङ्ग्रेससँगको सहयात्रा त्यति सहज भएन, असहज भयो। सम्बन्धित मन्त्रालयले काम गरेन, अर्थ मन्त्रालयले पुरै डम्पिङ गर्ने, अर्थ मन्त्रालय मार्फत कार्य सम्पादन गर्नुपर्नेमा कहीँ देखिएन भनेपछि हाम्रा जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर यो अब समीकरण त्यति धेरै अगाडि बढ्दाखेरि चाहिँ समय त अगाडि बढ्छ। अघि नै यहाँले भन्नुभयो समय अगाडि बढ्छ, कसैले हामीलाई अविश्वास प्रस्ताव पनि दर्ता गरेका थिएन, नेपाली कङ्ग्रेस बाहिर पनि थिएन होइन। त्यो गठबन्धनमा अल्पमत हामी परेका पनि थिएनौँ। कमसेकम राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्दाखेरि अब नेपाली कङ्ग्रेसको गठबन्धन अगाडि बढ्दै जाँदा सरकार त अगाडि बढ्छ, पुरा कार्यकाल चल्छ, तर हामीले जे सोचे जस्तो सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा प्रभावकारी योगदान दिन सकिन्न भन्ने उद्देश्यले हामीले नेकपा एमाले सहितको सहकार्यको सरकार गठन गरियो होइन। त्यस मामलामा नेकपा एमाले, रासोपा सहितका जो राजनीतिक दलहरू हुनुहुन्छ, जो नयाँ गठबन्धन नयाँ सहकार्य प्रक्रियामा सहभागी हुनुभयो होइन, उहाँहरूको चाहिँ के थियो भने सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा प्रचण्डले लिने स्टेपमा सहयोग गर्ने, सहयोगी भूमिका निर्वाह गर्ने भन्ने होइन।
तर यो त नारा भयो, काम चाहिँ के भयो भन्ने कुरा हो।
यो उद्देश्यसहित हामी सरकारको नयाँ नयाँ प्रक्रियामा होइन सत्ता सारो दलको बिचमा हेरफेर भयो। अब कमरेड प्रचण्ड नेतृत्व त निरन्तर चलिरहेको, सत्ता सारो दलको बिचमा हेरफेर भयो। त्यसपछि हामी 3 महिना सरकार गरिरहेका छौँ। भले सरकार नयाँ समीकरण अन्तर्गत सरकार गठन प्रक्रिया होइन, मन्त्री परिषद पुनर्गठन प्रक्रिया सुरु हुँदैदेखि नेपाली कङ्ग्रेसको अवरोध डे वानदेखि सुरु भयो। सहकारी प्रकरण संसदमा छिरो होइन, हामीले विधायकी अधिवेशन, हिउँदे अधिवेशनलाई विधायकी अधिवेशन बनाउनु भएर जुन प्रतिबद्धतासहित 23वटा विधेयक ल्याएर संसदमा सदनमा 23वटा विधेयक टेबल भएका थिए र कमसेकम संविधानको सफल कार्यान्वयन गर्न चाहिने विधेयकहरू सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन, शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनको निम्ति चाहिने चाहिँ सत्य निर्माण तथा मेलमिलाप आयोग ऐन लगायतका हामीलाई चाहिने 23वटा ऐन हामीले के गरेका थियौँ, विधेयकहरू सदनमा ल्याएका थियौँ।
त्यो त संसदको काम भयो सर।
होइन, मैले यहीँ जोड्न खोजेँ होइन, त्यो संसदको काम होइन, संसद त्यो होइन,
सरकारले के गर्यो भन्न खोजेको, जनताका लागि संसदले आफ्नो फङ्सन गरिरहन्छ। कहिलेकाहीँ संसद नहुँदा पनि सरकार चलि नै रहन्छ। सरकारलाई आवश्यक परेका जति पनि चाहिँ कानुनहरू छन् अध्यादेश मार्फत नल्याएको देश होइन यो।
त्यस
कतिपय कुरामा आफ्ना इच्छा बमोजिमका यदि ल्याउन सकिएन भने संसद नै बन्द गरेर अध्यादेश मार्फत कानुन ल्याएको प्रशस्तै उदाहरण छ।
मैले यहाँ जोड्न खोजेँ संसद।
तर सरकारले के गर्यो जनताका लागि?
तर यहाँले के बुझिदिनु पर्यो भने सरकारले संसदलाई बिजनेस दिने हो। विधेयकको ड्राफ्ट सरकारले बनाउँछ। विगत 8 वर्षसम्म संविधान बनेको 8 वर्ष भयो, किन विधेयक बनाएन, किन विधेयकको ड्राफ्ट भएन?
सरकारको काम कानुन बनाउने मात्रै त होइन होला नि त।
तर बिजनेस दियो। यति मैले पहिलो प्राथमिकता, किन संसद अवरोध भएपछि सरकार के भने संसद खोल्न लाग्नु पर्यो हो। विभिन्न तपाईँले देख्नु होला दिनमा 3 पटकसम्म सत्ता साझेदारको बैठक, प्रतिपक्षको बैठक, कमरेड प्रचण्ड यो बिचको 100 दिनमा जसरी हामीले सोचिरहेका थियौँ सरकार सञ्चालनमा होइन, जनता राष्ट्रप्रति उत्तरदायी र जवाफदेही भएर चाहिँ हामीले जसरी निर्वाह गर्नुपर्ने भूमिका कहीँ न कहीँ समय चाहिँ थोरै त्यतातिर खर्चियो भन्न खोजेँ मैले। यो सत्ता सारो दल बिचमा नै होइन
समय त यसै पनि खर्च भएको देखियो नि, जस्तो दुई दुई पटक यो बिचमा विश्वासको मत लिनु पर्यो, त्यति मात्रै होइन एकजना मन्त्री जोगाउनका लागि हात धोएर लाग्नु पर्यो। योभन्दा अर्को गाह्रो काम त के छ र प्रचण्डलाई यतिखेर?
मैले यहाँ जोड्नु, विश्वासको मत लिने भन्ने कुरा समय खर्चिनु परेन। एउटा बैठकमा आधा घन्टा समय दिन सकियो हो
त्यो भनेको काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो बिचमा जे जे गडबडी छन् त्यो गडबडी मिलाउन त समय खर्चिनै पर्यो।
होइन, समय सक्यो। तैपनि मैले यहाँ जोड्न खोजेँ, हामीले यो बिचको 100 दिनमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरियो, लगानीकर्ताहरूलाई एउटा आकर्षित गर्ने कुरा, लगानी मैत्री वातावरण र उद्योग मैत्री कानुन बनाउन अध्यादेश मार्फत नै ऐन संशोधन गरेर एउटा वातावरण, अन्तर्राष्ट्रिय वातावरण, पुँजी निर्माणको वातावरण, विशेष त बजेट निर्माणमा हामीले सबभन्दा बढी समय दिने यो सरकारले, किनकि कमरेड प्रचण्डले यो गत वर्षको बजेट निर्माण प्रक्रियाबाट उहाँ सन्तुष्ट हुनु भएन, यसले चाहिँ परिणाम दिँदैन, सार्थक र परिणाममुखी बजेट निर्माण गर्न सकिएन र अब आगामी वर्ष चाहिँ हामीले साँच्चीकै सार्थक, परिणाममुखी र जनमुखी बजेट निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सुरुदेखि नै कमरेड प्रचण्डको प्रत्यक्ष निर्देशन, प्रत्यक्ष पहल कदमीमा हामीले बजेटको सिद्धान्त र प्राथमिकता 3 महिना अगाडि नै ल्याइयो, नीति कार्यक्रम, त्यसपछि बजेट निर्माण प्रक्रिया। यो पटक अलि सार्थक, परिणाममुखी र चाहिँ जनमुखी बजेट ल्याउनुपर्छ भन्ने उद्देश्यले यो 3 महिना चाहिँ अलि बढी बजेट निर्माणमै खर्चिया देखिन्छ। र अब त्यसपछि अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ हाम्रो बिचमा थोरै चिसिएको अन्तर्राष्ट्रिय परिस्थितिलाई सहज बनाउने कुरा र अन्तर्राष्ट्रिय लगानी सम्मेलन मार्फत चाहिँ आगामी कमसेकम यो आत्मनिर्भर अर्थतन्त्र निम्ति चाहिने होइन उत्पादन र रोजगार केन्द्रित अभियानमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उद्देश्य एउटा वातावरण पैदा हो भन्ने मलाई लाग्छ। अर्को हामीले सार्वजनिक सेवा प्रवाहमा गर्नुपर्ने जुन चुस्तता, बिचौलिया मुक्त सार्वजनिक प्रशासन विकासमा तीव्रता, यही बिचमा भएको राजस्व निर्माणमा चाहिँ अलि व्यवस्थित ढङ्गले राजस्व चुहावट नियन्त्रण गर्ने प्रक्रियामा त्यस कारणले गर्दा थोरै बजेट चाहिँ राजस्व पनि एउटा खालको अर्थतन्त्रमा सुधार देखिन्छ, भले गतिशील भइसकेका छैन तर हिजोको भन्दा थोरै सुधार उनको बन्दै गएको देखिन्छ। समग्रमा यो 3 महिनामा हामीले जति गर्नुपर्थ्यो त्यति त गर्न सकिएन होइन, विभिन्न अन्तर्विरोध समस्याका कारणले गर्दाखेरि हाम्रा भित्री समस्याहरू नयाँ समीकरण बनिसकेपछि थोरै पुरानो सत्ता समीकरणवाला दलमा देखेको उत्तेजना, आवेग, त्यो आवेग संसदमा पोखिने, त्यो आवेग सरकारका अरू विभिन्न पार्टीहरूमा पोखिने, त्यो कारणले गर्दा त्यसलाई सन्तुलन कायम गर्ने हामीलाई थोरै समय खर्चिनु पर्यो। तैपनि अपेक्षित चाहिँ परिणाम दिन नसके पनि सापेक्षिक हिसाबले हामीले चाहिँ कुशल नेतृत्व प्रदान गर्न सकेका छौँ भन्ने विषयमा चाहिँ म प्रश्न छु।
तर तपाईहरुले यस्तो दाबी गर्दै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्को सत्ताको मुख्य साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच तिक्तता बढ्यो भन्ने कुरा रहेछ। खास गरी मन्त्री फेर्ने विषयदेखि लिएर राजदूत नियुक्तिसम्मको विषयमा लिएर दुई नेताहरूबीच बाजा बाजकै स्थिति बन्यो रे, के हो खास कुरो?
त्यस्तो छैन। हामीले यो पटक सत्ता समीकरण गर्दै गर्दाखेरि कमरेड केपी ओलीसँग अलि लामै छलफल गरेर पुराना कमजोरीहरूको पुनरावृत्ति नगर्ने, पुराना कमजोरीको गम्भीर समीक्षा, वस्तुनिष्ठ समीक्षा गरेर यो सहकार्यलाई समीकरण, ध्रुवीकरण, एकीकरण प्रक्रियासम्म लैजानुपर्छ। वामपन्थी जनमत निराशा पैदा हुन दिनुहुन्न, उत्साह र ऊर्जा पैदा गर्नुपर्छ। त्यो भनेको एकतै हो। त्यो एकतासम्म पुग्ने रणनीतिक उद्देश्य गरेको यो सहकार्य भएको नाताले कुनै एउटा वस्तु, घटना, परिस्थिति आउने बित्तिकै फेरि विगतकै जस्तो चाहिँ अब गठबन्धनमा चाहिँ दरार पैदा हुने अथवा हाम्रो बिचमा चाहिँ दरार पैदा हुने, फेरि विभाजित हुने, एकअर्काको सहकार्य चाहिँ सङ्घर्षमा बदल्ने परिस्थिति यो पटक पैदा हुँदैन। भले अलग राजनीतिक दल, अलग स्वभाव होइन, अलग नेतृत्व क्षमता भएको नाताले गर्दाखेरि कयौँ विषयवस्तुहरू आउँदाखेरि आफ्ना मत हुन सक्छन् होइन, कमरेड केपी ओलीको आफ्ना मत, कमरेड प्रचण्डको आफ्ना मत हुने गर्छन्, तर पनि यसले सत्ता सहकार्यलाई समस्या पैदा गर्दैन, यो समीकरणमा समस्या पैदा हुँदैन
तर तपाईँले जे भन्नुभयो नि, खास गरी प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुभयो र उहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी भएर फर्किँदै गर्दाखेरि स्वयं संसदमा नेकपा एमालेका सांसदहरूले प्रश्न उठाए, के हो भारत भ्रमणमा के के भयो, किन यसरी लम्पसार परेर फर्किएको भनेर प्रश्न गरे। यसको अर्थ के हो?
होइन। यस्तो कसले प्रश्न गरौँ, त्यो व्यक्तिको वैयक्तिक प्रश्न हो, संस्थागत वैयक्तिक प्रश्न हो।
त्यस्तो हुँदैन नि, एउटा पार्टीको नेताले गरेको प्रश्नलाई व्यक्तिगत प्रश्न भन्न कहाँ मिल्यो?
तपाईँले होइन कुनै नेताले संस्थागत हो वैयक्तिक प्रश्न हो, संस्थागत ढङ्गले जस्तो तपाईँलाई थाहा छ भारत भ्रमण त चाहिँ विशिष्ट सन्दर्भमा होइन, भारतको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा उहाँहरूले चाहिँ आमन्त्रण गरिसकेपछि हामी निम्तालु भएर आतिथ्यता ग्रहण गर्न गएको हो। यो कुनै व्यवस्थित ढङ्गले लामो समयदेखि एउटा गरेर तयारी गरेर भारत भ्रमण, औपचारिक भ्रमण गरी होइन, औपचारिक भ्रमण हो, औपचारिक निमन्त्रणा पनि हो, तर विशिष्ट सन्दर्भमा हो, आतिथ्यता ग्रहण गर्न गएको हो नि, यति हो। त आतिथ्यता ग्रहण गरेर जाने क्रममा त्यसको समयको हामीले भरपुर सदुपयोग गरे हो नेपालको तर्फबाट।
त्यो बीचमा पनि त केही विषयहरू उठाउन सकिन्थ्यो, जस्तो सीमा लगायत नेपाल भारतका विषयमा जे खालका समस्याहरू थिए ती समस्याका विषयहरूमा छलफल केही हुन सक्थ्यो अनौपचारिक भए पनि, तर ती सबै विषयहरू चाहिँ ओझेलमा पारियो र केवल त्यहाँ गएर नमस्कार गरेर फर्कियो।
त मैले भने नेपालको तर्फबाट
यस्ता कुराहरू आए क्या।
होइन, गर्न गएकै नमस्कार हो नि त। आतिथ्यता ग्रहण गर्न उहाँले बोलाउनु भयो, हामी गएको हो। अनि तपाईँले जे कुरा गर्नुभयो सत्य हो त। कमरेड प्रचण्डले प्रष्ट भन्नुभएको छ भारतीय प्रधानमन्त्री मोदीजीसँग, यो बिचमा नयाँ समीकरण भइसकेपछि थोरै भारतसँग सम्बन्ध चिसियो, यो चीनसँग सम्बन्धित चाहिँ सरकार हो भनेर जो भ्रम पैदा गर्ने प्रयत्न गरिरहेको थियो त्यो भ्रम त साफ भयो नि होइन। भारतसँग हाम्रो सन्तुलित सम्बन्ध छ, जीवन्त सम्बन्ध छ, छिमेकीको सम्बन्ध छ। कमरेड हामीले यो पटक कमरेड प्रचण्डले कूटनैतिक ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने कुरा र भारतसँग सबभन्दा बढी समस्या भएको नाताले भारतसँग निकट हुने, सधैँ धारे हात लाएर सरापेर पनि भएन, लम्पसार परेर पनि हुँदैन, कमसेकम हाम्रा समस्याको बोध गराउनु पर्यो।
पहिलो भारत भ्रमणकै क्रममा कमरेड प्रचण्डले बोध गराउनु भएको छ कूटनैतिक ढङ्गले हाम्रा सीमा समस्या छन्, व्यापार घाटा छन्, ऊर्जासँग सम्बन्धित समस्या छन्, एयरपोर्टसँग सम्बन्धित छन्, हवाई चाहिँ रुटसँग सम्बन्धित समस्या, जे जे समस्या छन् कमसेकम मोदीजीलाई बोध गराउनु भएको छ। र यो पटक जाँदा उहाँले के गर्नुभयो, फेरि पुनर्ताजै गराउनु भयो। हाम्रा विगतका सहमति र समझदारीहरू सम्झौताहरूलाई कार्यान्वयन गर्नु निम्ति कार्यदलै बनाऊ, नेपाल र भारतको बिचमा दीर्घकालीन प्रकृतिको एउटा कार्यदल बनाऊ, बिचबिचमा आउने प्राविधिक समस्या हुन् अथवा अरू कूटनीतिक समस्या समाधान गर्ने निम्ति एउटा कार्यदल बनाऊ भनेर उहाँले प्रस्ताव राख्नुभयो। भारतको तर्फबाट मोदीजीले चाहिँ त्यसलाई सकारात्मक पनि लिनुभएको छ, पञ्चेश्वर परियोजना अगाडि बढाउन सकारात्मक लिनुभएको छ।
तर एउटा कुरा नि, तर एउटा कुरा जे
अनि के गर्नु पर्थ्यो त, छुट्टै के गर्नु पर्थ्यो? हिजोका प्रधानमन्त्री जहाँ छुट्टै के गरेर आएको थियो त? जसले अहिले आलोचना गर्छन्, कमसेकम नेपाल भारतसँगको सम्बन्ध अहिले त जीवन्त छ, गतिशील छ, विश्वास एकअर्का विश्वासमा आधारित बनाउने प्रयत्न गरिरहेको छ, यसलाई लम्पसार भन्ने हो। यो हामीले भर्खरै सयको नोटमा चाहिँ चुचे नक्सा जारी गरेपछि भारत साँच्चै उत्तेजित भएकै थियो। विदेश मन्त्रालयतर्फ विदेश मन्त्रीले त औपचारिक ढङ्गले चाहिँ त्यसको खण्डन गर्नुभएको थियो। यो बिचमा पनि गएर एउटा हार्दिक सम्बन्ध, विश्वासिलो सम्बन्ध कायम गरेर आउनुभएको प्रचण्डलाई तपाईँ धारायात लाउनुहुन्छ, लम्पसार भन्नुहुन्छ। अर्को के हो त? ठाडो हुने भने के हो? कुस्ती खेल्ने सक्नुहुन्छ कुस्ती खेल्न?
तर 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 एउटा कुरा नि, तर एउटा कुरा नि,
हाम्रा सम्बन्ध त एकअर्कालाई बुझाएर विश्वासमा लिएर कूटनीतिक ढङ्गले हल गर्ने होला नि त,
तर भारत भ्रमणमा जानुभन्दा 2 दिन अगाडि भारत सहितका विभिन्न देशका राजदूतहरू फिर्ता बोलाएर चाहिँ सरकारले के सन्देश दिन खोजेको त?
होइन? त्यो त दबावमा निर्णय गरे।
यो कसको दबावमा गरेको निर्णय हो?
तपाईँले के भन्नु
केपी शर्मा ओलीको दबावमा चुच्चे नक्सा राखियो 100को नोटमा भन्ने कुरा बाहिर आइराखेका थिए। त्यही सन्दर्भमा फेरि पनि केपी शर्मा ओलीको दबावमा राजदूतहरू फिर्ता बोलाइयो भन्ने खालका कुरा आयो र राजदूत फिर्ता बोलाएको 2 दिनपछि भारतकै राजदूत फिर्ता बोलाइयो। भारत भ्रमणमा तिनै राजदूतले स्वागत गर्नु पर्यो। कस्तो लज्जास्पद हेर्नु त नेपालको कूटनीति।
होइन त, होइन त्यो नेपाल सरकार माताहतका चाहिँ राजनीतिक राजदूतहरू होइन नियुक्ति प्रक्रिया पनि नेपाल सरकार चाहिँ अब सार्वभौम छ, स्वतन्त्र छ।
त्यो त देखिने हो नि सर।
फिर्ता ल्याउने प्रक्रिया नेपाल सरकार स्वतन्त्र छ, दुइटै कुरा हो नि त। 11 देशका राजदूतहरू फिर्ता बोलाउने प्रक्रियामा त्यो पनि सरकार बनेको 3 महिनापछि हो नि त। हामीले तुरुन्तै गरिरहेको छैन। एउटा विशिष्ट सन्दर्भमा त्यो भारत भ्रमणसँग जोड्नै परेन। राजदूत फिर्ता बोलाउने प्रक्रिया राजदूत होइन होइन राजदूत बोलाउन
होइन, त्यो भारत भ्रमण सकेर फर्किएपछि पनि त्यो निर्णय गर्न सकिन्थ्यो होला नि। त्यत्रो आत्तिनु पर्ने, रातारात गरिहाल्नु पर्ने, त्यहाँ बिग्रिहाल्ने, भयङ्कर केही भइहाल्ने त थिएन होला।
होइन त्यो त सामान्य प्रधानजीले भन्नुभयो, थोरै ध्यान पुगेन त भन्नुभयो। तर के भने भारत राजदूत बोलाउने अथवा राख्ने भन्ने कुरा त नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय हो नि। त्यो कमरेड केपी ओलीले गरेर निर्णय गरे हो र कमरेड केपी ओली
तर यसरी खेलाउन जस्तो बनाउँदा राजदूतलाई त्यो देशमा म्यासेज के जान्छ? त्यो देशका जो नेपालीहरू त्यो देशमा छन् तिनीहरूले कसरी समन्वय गर्न सक्छन्? ती राजदूतहरूले त्यहाँ गएर कसरी समस्या समाधान गर्न सक्छन्?
हो। अहिलेसम्म राजदूतहरूको, म त अहिले केही देशहरूको भ्रमण गरेर आउने क्रममा पनि थाहा भयो, नेपालका राजदूतहरू सम्बन्धित देशमा गएर कूटनैतिक मर्यादा सम्बन्धित हाम्रो देशको प्रतिष्ठा कायम गर्न सकेका छैनन्। यहाँबाट जाने भागभण्डामा राजदूत जान्छ, त्यहाँ गएर व्यवसाय गर्छ कि, त्यहाँ गएर त्यहाँको उल्टो हाम्रा मजदुरहरूलाई प्रताडित गर्छ कि, है त्यहाँ गएर मजदुरहरूका समस्या समाधान गर्ने, मजदुरको अभिभावकत्व हुने, सम्बन्धित देशसँग सहकार्य गर्ने, त्यहाँ सम्बन्धित देश र हाम्रा मजदुरको बिचको जुन समस्या छ त्यसलाई हल गर्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने कूटनैतिक नेतृत्व प्रदान गर्ने क्षमता भएको कम राजदूत देखेँ मैले। यहाँबाट जाने होइन हो यसको
त्यो त तपाईँहरूका कारणले पनि हो नि त। तपाईँहरूले जस्ता मान्छेलाई राजदूत बनाएर पठाउनुहुन्छ अनि एक वर्ष पनि काम गर्न दिनुहुन्न, फिर्ता बोलाइहाल्नुहुन्छ।
हो यसलाई बहसको होइन के काम गर्छन् भन्नु न। यो बहस सुरु गरौँ। सम्बन्धित देशमा गएर हाम्रो देशको प्रतिष्ठा ओज र गरिमा बचाउने हो, सम्बन्धित देशसँग परेका चाहिँ हाम्रा समस्याहरू अथवा चाहे कूटनीति अथवा व्यापारिक सम्बन्धहरू सुदृढ गर्ने हो, त्यहाँ भएका जनताको अभिभावकत्व निर्वाह गर्ने हो, त्यहाँ भएका सम्बन्धित देशभित्रका कम्पनीले दिएका दुःखहरू जुन समस्याहरू छन् त्यसको के गर्ने गार्जियनसिप निर्वाह गर्ने हो। त्यो प्रक्रियामा नेपाल स्थित कुनै पनि कूटनैतिक नियोगहरू, मैले कुनै देशको राजदूत भनिनँ, कुनै पनि राजदूतावासबाट साँच्चीकै सार्थक नेतृत्व प्रदान गर्नु पर्थ्यो, त्यो गर्न सकेका छैन। यो समस्या के राजनीतिक नियुक्ति प्रकरणमा समस्या छ, प्रक्रियामा समस्या छ। राजनीतिक राजदूत नियुक्तिमा भागभन्डा लाउने होइन, योग्यताको आधारमा क्षमताको आधारमा सम्बन्धित देशको नेतृत्व गर्न सक्छ कि सक्दैन, त्यो काबिल छ कि छैन भन्ने विषयमा यो पनि मेरिटकै आधारमा के राजदूत नियुक्ति गर्नुपर्छ। कुनै दलको कार्यकर्तालाई भाग लाएर त्यसलाई के भन्छ भाग लाउने, चित्त बुझाउने जुन थलो बनेको छ यसलाई हामीले के गर्ने छ, एउटा बहस, सार्वजनिक बहसको विषयमा बनाउँ।
तर अहिले चाहिँ
सरकारले जे गरौँ राम्रो गरे त प्रशंसा गरौँ, नराम्रो गरेपछि आलोचना गर्ने संस्कार पनि हामीले विकास गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा 11वटा राजदूतहरू होइन मैले जोडेँ
तर जस्तो तपाईँले यसो भन्नुभयो, तर तपाईँले यसो भन्दै गर्दाखेरि भारतको राजदूतको विषयमा कमरेड प्रचण्डले चाहिँ भारतको राजदूत लिने कि कमरेड केपी शर्मा ओलीले लिने भन्ने विषयमा दुईजना बिच तानातान भइरहेको रहेछ।
हो होइन, यो तानातान भएको छ भनेर तपाईँहरूले आशंका गर्नुभएको होइन, औपचारिक तपाईँले एउटा चिज मान्नु पर्ने, औपचारिक छलफल सुरु भएको छैन।
आशंका होइन, त्यो खालको स्थिति नै देखियो नि।
राजदूत नयाँ राजदूत पठाउने विषयमा औपचारिक छलफल भएको छैन। हामीले एउटा मेरिटको आधारमा कर्मचारी पठाउँदा नि नियमित लाभको पदमा बसेको कर्मचारी पठाउने राजदूत होइन, नेता अन्तर्गत कार्यकर्ता आफ्नो गोजीका कार्यकर्ता पठाउने, जसले मैले अघि नै जसले त्यसको गरिमा प्रतिष्ठा ऊ धान्न सक्दैन, त्यसको के हो जिम्मेवारी? क्या राजदूतको जिम्मेवारी वहन गर्न सक्ने क्षमतावान मानिसलाई, काबिल मानिसलाई के गर्नु पर्यो? राजदूत पठाउनु पर्यो।
यो बारेमा हामी गम्भीर छलफल गर्छौँ, बहस गर्छौँ। भले यसले औपचारिक छलफल सुरु भएको छैन, यस अर्थमा अहिले अनुमान नगरौँ अनौपचारिक के भयो।
तर अब म सरकारको 100 दिन र यो राजदूतको समग्रको एउटा चाहिँ निष्कर्ष निकाल्दै गर्दाखेरि समग्रमा सरकार केपी शर्मा ओलीको छायामा पर्यो।
मैले यो राजदूतको विषयमा
कमरेड प्रचण्डले चाहिँ जे सोचेर सत्ता समीकरण बदल्नु भएको थियो त्यो अनुसार काम गर्न सक्नु भएन। त्यस पछाडिको मुख्य कारक तत्त्व चाहिँ कमरेड ओली हो भन्ने खालका आशयहरू व्यक्त हुन थाले। यसको सत्यता के हो तपाईँले जिस्टमा बताइदिनुहोस् न।
यो 3 महिनाको 100 दिनको वस्तुनिष्ठ समीक्षा गर्ने हो भने यो पहिलो पटक कमरेड केपी ओलीको के छ सहयोगी भूमिका देख्छु म, असहयोगी भूमिका, अवरोधको भूमिका देखिनँ मैले। मेरो अनुभव म नजिकबाट हेरेको छु बालटारमा बस्दाखेरि।
तर उहाँले त त्यही सत्तामा बसेको दललाई केटाकेटी भनिदिने, माइत आएकी केटी चाहिँ उहाँ फुत्त मन्त्री भई भनिदिने, यस्ता कुराले त सत्ता साझेदार दलहरू चिडिएलान् नि त।
होइन होइन यस होइन, मैले यहाँ जोड्न खोजेँ निर्णय प्रक्रियामा
माधव कुमार नेपाललाई हामीलाई सधैँभरि हेपियो भनेर भनिरहने, उहाँहरू असन्तुष्टि जनाउँदै हिँड्ने, त्यो कसको कारणले भन्दा सबै कमरेड ओलीको कारणले हो भन्ने कुरा आइरहेको छ क्या।
हो ठिक छ केपी ओली होइन, कमरेड केपी ओलीको स्वभावजन्य समस्या छन्, नियतजन्य समस्या पैदा गरेको अनुभूति 100 दिनमा गरिएको छैन र निर्णय प्रक्रियामा घच्ची थापेर दुःख दिएको अनुभूति गरिएको छैन। त्यस कारणले गर्दाखेरि यो 100 दिनमा हाम्रो सहकार्य चाहिँ सन्तोषजनक छ। 100 दिनको सहकार्य भले आगामी दिनहरू हेर्दै जाउँ। र उहाँका आफ्नो स्वभावजन्य समस्याहरू यहाँले बुझ्नुभयो। बजेट निर्माण प्रक्रियामा पनि उहाँले चाहिँ एउटा चाहिँ उनी गरेर खुलेर असन्तुष्टि जनाउनु भयो, तर त्यो पाइँदैन।
खुलेरै असन्तुष्टि जनाउनु भयो।
यहाँलाई थाहा छ बजेट निर्माण प्रक्रियामा पनि सम्बन्धित चाहिँ राष्ट्रिय योजना आयोगले सिलिङ तयार गर्छ साझेदार संस्थाको उसमा सहयोगमा, त्यो सिलिङ सम्बन्धित मन्त्रालयले पठाउँछ, त्यो मन्त्रालयका मन्त्रीहरूले त्यो सिलिङ अनुसार योजना निर्माण र बजेट छनौट के भन्छ योजना छनौट बजेट निर्माण गरेर बजेट विनियोजन गरेर पठाउँछ, क्याबिनेटले निर्णय गर्छ, त्यसपछि नेपाल सरकारतर्फबाट अर्थमन्त्रीले पेस गर्छ। यही हो नि।
तर जुनसुकै दिन तपाईँहरू यो कुरामा चाहिँ अलर्ट हुनुहुन्छ, जुनसुकै दिन केपी शर्मा ओलीले नियत राखेर दुःख दिने सम्भावना छ, त्यसकारण सतर्क हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू सचेत हुनुहुन्छ।
मन्त्री अनि मन्त्री कति छन्? होइन, मलाई के लाग्छ भने विगतका कमजोरीहरूको गम्भीरतापूर्वक समीक्षा गरेर कमरेड केपी ओलीले नयाँ सहकार्यको जुन निम्ति उहाँ आफू चाहिँ सक्रिय भएको देख्दाखेरि चाहिँ मलाई लाग्छ अब त्यो पुनरावृत्ति हुँदैन, हुन दिइँदैन पनि। अब यो एउटा सन्दर्भमा हामी एक ठाउँमा आएका छौँ, यसलाई निकट कसरी हुने होइन, हाम्रो निकटताले राष्ट्र र जनताको फाइदा पुग्नु पऱ्यो। फेरि राष्ट्र र जनताको हित नहुने तर एमाले र माओवादी निकट हुने के काम त्यो? हाम्रो निकटता, हाम्रो सहकार्य, हाम्रो सङ्घर्ष भनेको राष्ट्र र जनताको मुद्दासँग केन्द्रित हुन्छ माओवादीसँग सधैँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो पटक चाहिँ हाम्रो दूरी बढ्दैन, हाम्रो दरार हामीबिच दरार पैदा हुँदैन, एक अर्कालाई विश्वासमा लिएरै अगाडि बढ्छौँ।
अब म अर्को पाटोतर्फ प्रवेश गर्न चाहेँ। तपाईँ त सहकारी छानबिन संसदीय विशेष समितिको सदस्य पनि हुनुहुन्छ माओवादीको तर्फबाट। यो समितिले के काम गरिरहेछ अहिले?
यो सुरुका 7 दिन हामीलाई 7 दिनभित्र कार्य प्रारम्भ गर्ने म्यान्डेटसहित 15 गते घोषणा भएको समिति, त्यस बिचमा हामीले सामान्य सभामुखसँग चाहिँ सल्लाह गरेर हामीले सिंहदरबारमा हाम्रो कार्यालय संसदीय छानबिन समितिको चाहिँ कार्यालय, त्यसपछि हामीलाई चाहिने कर्मचारी सहसचिवको नेतृत्वमा कर्मचारीहरू लिएर त्यसपछि आन्तरिक कार्यविधि कार्यादेशको 4 बुँदे हामीले कार्यादेश छ, कार्यादेशको मातातमा लिएर बसेर हामीले के भने आन्तरिक कार्यविधि तय गरेर त्यसपछि हाम्रो बैठकहरू भए। हामी फेरि 2 गते बैठक बसेर हिजोका कार्यदल, हिजो जो चाहिँ यो कार्यादेश निर्माण गर्न चाहिँ सहभागी भएका कार्यदलका साथीहरूसँग मान्यज्यूहरूसँग बसेर त्यसपछि कार्यदल कार्यविधिलाई निष्कर्षमा पुर्याउँछौँ र हामीलाई चाहिने जनशक्तिहरू हामीले अर्थ मन्त्रालय, महालेखा होइन, त्यसपछि गएर सहकारी विभाग, कैयौँ सन्दर्भमा कानुन मन्त्रालय पनि चाहिन्छ र गृह पनि चाहिन्छ। हामीलाई चाहिने दक्ष जनशक्ति र आवश्यकता अनुसारको चाहिँ हामीले के गर्छौँ प्रयोजन गर्ने हामीलाई अधिकार पनि दिएको छ। त्यसो गरेर अब हामीले अनुसन्धान प्रक्रिया सुरु गर्छौँ। सम्बन्धित अब
अहिलेसम्म कुनै सहकारीमा हात चाहिँ हालिसक्नु भएको छैन।
होइन अनौपचारिक ढङ्गले र मेटेरियलहरू जम्मा गर्ने काम सुरु गरेका छौँ अनौपचारिक ढङ्गले होइन। सम्बन्धित सहकारी 29वटा सहकारी छन्, झन्डै 20 अरब 19 अरब चाहिँ 97 करोड 20 अरब आसपासको अपचलन देखिन्छ। सहज त छैन, 3 महिनाभित्र 20 अरब बराबरको अपचलनलाई सहकारी ठगहरू को को हुन्, सहकारी ठगका जरा कहाँ पुगेका छन्, सहकारी ठगको सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई चाहिँ अथवा बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने सिफारिस गर्नुपर्ने भएको नाताले गर्दा हामीले असाध्यै गम्भीरतापूर्वक हामी कार्यादेशको मातातमा बसेर हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कुनै कमी आउँदैन। हामीले दुधको दुध पानीको पानी छुट्याएर चाहिँ कारवाहीको निम्ति पनि सिफारिस गर्छौँ, न्याय निरूपण गर्न पनि सम्बन्धित निकायले सिफारिस गर्छौँ।
तर तपाईँले यसो भन्दै गर्दा धेरैले आशंका चाहिँ के गरिरहेछन् भने गृहमन्त्री रवि लामिछानेलाई उन्मुक्ति दिनका लागि बनाइएको यो संसदीय छानबिन समितिले गर्नेवाला केही छैन, लास्टमा एउटा ख्यासराको प्रतिवेदन दिन्छ, जुन प्रतिवेदन मार्फत गृहमन्त्रीलाई उन्मुक्ति दिइन्छ भन्ने खालका आशंका र संशयहरू छन्। यसलाई चिर्ने कसरी?
होइन यस्तो छ, विगतका 14वटा संसदीय छानबिन समितिले के गरे हामी जान्दैनौँ।
र यो संसदीय छानबिन समिति होइन, यो संसदीय छानबिन समिति विशिष्ट चाहिँ समयमा बनेको समिति जहाँ लाखौँ सहकारी पीडितहरूको न्यायलाई न्याय निरूपण गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
यिनले पनि त्यही गरे जे तपाईँहरू गर्दै हुनुहुन्छ।
हामीसँग 31,000 सहकारी छन्, 31,000 सहकारीमा झन्डै 73 लाखभन्दा बढी सहकारी चाहिँ सेयर सदस्यहरू छन्। अनि आम जनताहरू कहीँ न कहीँ अहिले प्रताडित छन् होइन। सबै सहकारीबाट कहीँ न कहीँ कसैको नियत खराब होला, कसैले चाहिँ सहकारी सञ्चालन गर्न नजाने होला। त्यस कारणले गर्दा यो पछिल्लो समय चाहिँ राष्ट्र र जनताको हितलाई, सहकारी पीडितलाई चाहिँ को हितलाई केन्द्रमा राखेर बनाएको समिति भएको नाताले गर्दा र अब रवि लामिछाने जोडिन्छ कि जोडिँदैन त्यो त हामी भन्न सक्दैनौँ। प्रमाणहरू पुगे, सम्बन्धित सहकारी संस्थाका चाहिँ कागजपत्रहरू झिक्दा, छानबिन गर्दा अनुसन्धान प्रक्रियामा उनको संलग्नता पुष्टि भयो। सहकारी ठगको जरा खोज्दै जाँदा रवि लामिछानेसम्म जरा पुग्यो भने त तान्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, बयानमा बोलाउनु पर्यो, कारवाही गर्ने सिफारिस गर्नु पर्यो। रवि लामिछाने ठग हुन् या सांसद हुन्, उनी नागरिक पनि हुन्, संविधानको मातात्मा ऐन कानुनको मातात्मा बस्नै पर्ला नि। संविधानभन्दा माथि त कोही छैन। हिजोको राजा त राजा थिए, राजतन्त्रपछि त कोही पनि छैन। अहिलेका चाहिँ सबै संविधानको मातात्मा छन्, अधीनस्थ छन्। उनले विद्यमान ऐन कानुनको उल्लङ्घन गरेर सहकारी ठगी प्रकरण उनको संलग्नता पुष्टि भएको कागजपत्रले भाषण गरेर हुँदैन। संसदमा हामीले भाषण गऱ्यौँ, बोल्यौँ, आरोप लगायौँ, तर तथ्यले प्रमाणित गऱ्यौँ भने तथ्यको जगमा उभिएर हामीले सत्य अन्वेषण गर्छौँ, सत्य पत्ता लगाउँछौँ, सत्य जे हो त्यही हामीले गर्छौँ, कारवाही गर्ने सिफारिस गर्छौँ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि अदालतले एउटा पत्र मगाएको थियो, प्रहरी कहाँ परेको जाहेरी, पूरक जाहेरीको विषयमा त्यो फाइल ल्याऊ भनेर भनिएको थियो। त्यो फाइल नै लुकाइयो, हराइयो, गडबड गरियो। तपाईँहरूले सत्यतापूर्ण ढङ्गले ती सबै फाइलहरू पाउनुहुन्छ भन्ने कुराको के ग्यारेन्टी रह्यो त?
अहिलेसम्म
वा तपाईँहरूले ती पाएका फाइलमाथि निष्पक्ष ढङ्गले छानबिन गर्नुहुन्छ भन्ने कुराको के ग्यारेन्टी रह्यो त?
अहिले तपाईँले ग्यारेन्टी विश्वास हो नि दुनियाँमा, सधैँ शङ्का गरेर हुन्छ र? विश्वास गर्नु पर्यो। हामी सुरुदेखि शङ्का गर्छौँ, सुरुदेखि नकारात्मक ढङ्गले चाहिँ टिका टिप्पणी सुरु गरिहाल्छौँ क्या। यहीँ बिग्रिरहेको छ हाम्रो पछिल्लो समय शासकीय अराजकता र सामाजिक अराजकता पनि के नकारात्मकबाट सुरु भएको हो होइन।
तर खबरदारी त गर्नै पर्दो हो नि त।
खबरदारी भने तपाईँले के भने हाम्रो अनुसन्धान प्रक्रियामा हामीले गल्ती गऱ्यौँ भने तपाईँले भने जस्तो पत्रिकामा आएका समाचार त चाहिँ सत्य नहुन सक्छ, तथ्य नहुन सक्छ, हो फेक हो कि होइन भने त हामीले खोज्नु पऱ्यो नि।
पत्रिकामा के सबै फेक न्युज लेखियो त?
अब सम्बन्धित सहकारी खोज्नु पऱ्यो, त्यसको अपचलनमा संलग्नता खोज्नु पऱ्यो, प्रमाण खोज्नु पऱ्यो, परेन र बिना प्रमाण त हामीले त आरोप लगाउन सक्दैनौँ, बोल्न पनि सक्दैनौँ। को ठग छ को छैन भन्ने कुरा त के हो भने प्रमाणले पुष्टि गर्नु पऱ्यो। अब हामी प्रमाण जुटाउँदै जाँदा यहाँले भने जस्तो सम्बन्धित सहकारीले दिन्छ, सहकारी हो
तपाईँहरूले छानबिन गर्दा चाहिँ जस्तो सिआइबीले गरेको छानबिनको प्रतिवेदन, यो पोखरा महानगरपालिकाले गरेको छानबिनको प्रतिवेदन, त्यो पनि मगाएर हेर्नुहुन्छ कि तपाईँहरू स्वतन्त्र ढङ्गले आफ्नै तरिकाले छुट्टै अनुसन्धान?
होइन। यहाँले भने जस्तो रिफरेन्सको निम्ति अहिलेसम्म भएका अनुसन्धान प्रक्रियामा चाहिँ जो जो छन् प्रमाणहरू छन् त्यो हामीलाई पुँजी हुन्छन् होइन। अरू भनौँ न सदनमा मान्यज्यूले पेस गर्नुभएको छ, अरू पत्रपत्रिकाले लेखेका छन्, त्यो चाहिँ हामीलाई रिफरेन्सको निम्ति पुँजी हुन्छन्। अरू त्यसलाई पनि त्यसकै आधारमा त हामीले के सिफारिस गर्न सक्दैनौँ, पुरस्कृत गर्ने या दण्डित गर्ने भन्ने कुरा त सफाइ दिने या दण्डित गर्ने सिफारिस गर्न सक्दैनौँ। सम्बन्धित सहकारी नै छ नि त, सहकारी छ, बैङ्कहरू छन्, डकुमेन्टहरू आउँछन्, ती सबै डकुमेन्टहरू आएर केलाइसकेपछि के भन्ने भयो अनि मात्र हामीले भन्न सक्छौँ कि सत्य यो
अब यो मूलभूत प्रश्न चाहिँ के हो भने नि, खासमा सहकारी ठगहरूलाई पाता कस्नका लागि यो समिति बनाइएको हो कि रवि लामिछानेलाई उन्मुक्ति दिनका लागि भन्ने प्रश्न छ क्या?
हो। एउटा सन्दर्भमा बनाऊ, भले यो संसदीय छानबिन समिति नबनेको भए पनि हुन्थ्यो, किनकि सहकारी ठगी प्रकरण भनेको फौजदारी मुद्दा हो। फौजदारी मुद्दा विद्यमान कानुनकै मात्रामा बसेर के गर्ने चलाउन सकिन्छ हो। रवि लामिछानेलाई पाता कस्न यो संसदीय छानबिन समिति चाहिँदैन। संसदीय छानबिन समिति कुन अवस्थामा बन्छ भन्दा सरकार माताका निकायले अनुसन्धान गरेर अनुसन्धान प्रक्रिया चित्त नबुझ्ने भयो, कहीँ न कहीँ बदनियत देखियो भने अनि त्यसपछि संसदीय छानबिन विशेष छानबिन समिति बन्छ। यो सन्दर्भमा यो सरकार माताका निकायले अनुसन्धानै नगरिकन हामीले नै के गर्नु पर्यो, संसदीय विशेष छानबिन समितिले अनुसन्धान गर्नुपर्ने। यो विशिष्ट चाहिँ प्रकृतिको अनुसन्धान समिति बनेको छ, विगतका समितिभन्दा यो फरक छ। तैपनि यहाँले जे भन्नुभयो अब सहकारी ठगी प्रकरणमा उनको समानता पुष्टि छ कि छैन भन्ने कुरा चाहिँ प्रमाण हामीले खोज्छौँ। प्रमाणले पुष्टि भए दण्डित गर्न सिफारिस गरिन्छ र पुष्टि गर्न सकिएन भने त हामीले सफाइ दिनुपर्ने
अब अर्को पाटो नि, तपाईँहरूले 29वटा सहकारी तपाईँहरूको यो छानबिनभित्र अटिएका छन् लगायत भनेपछि तपाईँहरू सबै भातभित्र त पक्कै पनि छिर्न भ्याउनुहुन्न होला भन्ने लाग्छ मलाई।
लगायत भन्ने छ, सबै हेर्न पाउनुहुन्छ होइन। यसको नीतिगत हामीले समस्या हल गर्छौँ
तर यहाँ हेर्दा झन्डै झन्डै अहिले तपाईँहरूले 29वटा हेर्दै हुनुहुन्छ, यहाँ त 29 होइन, त्यसमा पछाडि अर्को एउटा जिरो थप्दाखेरि 290 भन्दा धेरै यस्ता सहकारीहरू समस्यामा छन्। ती सहकारीहरूमाथि चाहिँ कसले आँखा लगाइदिने त?
भने यस्तो छ। अब हामीले यही बिचमा नेपाल सरकारको तर्फबाट हामीले निर्वाह सङ्कटग्रस्त सहकारी घोषणा गरेकाहरू 29वटा छन्, त्यसलाई हामीले हेर्छौँ। त्यसपछि सहकारी ऐनमा समस्या छ कि होइन, सहकारी विभागमा समस्या छ कि, सम्बन्धित सहकारीमा समस्या छ कि, सञ्चालक समितिमा समस्या छ कि, यसका समस्याहरू पनि पत्ता लगाउने र त्यसको निरूपण गर्ने, ऐनमा छ ऐन संशोधन गर्ने होइन, विभागमा छ विभागको संरचना संशोधन गर्ने, सञ्चालक समितिमा समस्या छ त्यसमा हल गर्ने, यसलाई कहीँ न कहीँ बाँध्ने कुरा अनुशासनको दायरामा ल्याउने। सहकारी आफैमा नराम्रो होइन, सहकारीले आम जनतालाई सहयोग पनि गरेको छ, पछिल्लो समय आम जनतालाई त्यसले प्रताडित पनि गर्यो क्या। केही सहकारीको बन्यतले पुनः चाहिँ गतिविधिले के हो, सिङ्गो सहकारी आन्दोलन के भयो, अब अहिले बदनाम हुने परिस्थिति पैदा भएको छ। त्यसलाई चाहिँ कमसेकम यो बदनाम हुने परिस्थितिबाट उन्मुक्ति दिने कुरा र सहकारी पीडितलाई न्याय निरूपण गर्न हामीले नीतिगत समाधानहरू, सोलुसनहरू खोज्छौँ, कानुनी सोलुसनहरू खोज्छौँ, होइन, संरचनात्मक समाधानहरू खोज्छौँ। त्यस कारण यसले सिङ्गो सहकारीलाई नै सहयोग पुग्ने गरी नै के गरिन्छ, हामीले ड्राफ्ट बनाइछ। र यसको निम्ति के चाहियो, हामीले सम्बन्धित सहकारी क्षेत्रसँग रहेका र सम्बन्धित चाहिँ मन्त्रालय विभागसँग रहेको जनशक्तिको हामीले के गर्छौँ, भरपुर प्रयोग गर्छौँ।
तपाईँहरू त अनुसन्धानकर्ताका हिसाबले काम गरिरहनु भएको छ यतिखेर, तपाईँहरूलाई यस्तो लाग्दैन काहीँ न काहीँ हाम्रो देशमा कानुन नै यसरी बनाइयो कि सहकारीको पैसा जसले जहाँ लगेर जसरी अपचलन गरे पनि तिनको कठालो समातिहाल्ने खालको चाहिँ हाम्रा नीति नियमहरू रहन्छन्, हामीले त्यहाँ लुपहोल राखेका रहेछौँ, त्यसैको फाइदा यी सहकारी ठगहरूले उठाए भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो छ, सुरुको सहकारी असल उद्देश्यसहित असल नियतसहित हामीले सहकारीको चाहिँ अवधारणा ल्यायौँ, तर के भने त्यहाँ चाहिँ कमसेकम ओहो होइन एउटा होइन अभियन्ता कसलाई भन्ने, एउटैले केदारनाथ शर्माले देख्नु भएन 33 अरब खाएको, ढोरपाटनको चाहिँ मेयर एउटा के देवकुमार नेपालीले 2 अरब खाइदियो, एउटैले क्या।
तर त्यो बदनाम गर्न चाहिँ सहकारीका अभियन्ताहरू नै लागे रे क्या।
अपचलनको पनि त एउटै व्यक्तिले त्यति अरबौँको खाने भनेपछि त्यहाँ काहीँ न काहीँ ऐनमा समस्या छ, सञ्चालक समितिको चाहिँ अधिकारमा समस्या होला, होइन, कानुनमै हामीले त्यसलाई नियमन गर्नु पर्थ्यो, नियमन गर्न सकिएन, सरकारको कमजोरी त भइगयो, त्यहाँ नियमन गर्नु पर्थ्यो नि, ती पनि कहीँ न कहीँ नेपाल राष्ट्र बैङ्क र सम्बन्धित बैङ्कहरू मार्फतै जोडिन्छन् सहकारीहरू पनि। त्यही कारण नेपाल सरकारतर्फबाट ऐन कानुनमा देखेका समस्या, संरचनामा देखेका समस्या चाहिँ हल गर्नुपर्छ। त्यसको निम्ति यो समितिले के गर्छ, समग्रतामा पनि सहकारी समस्याको समाधान गर्ने, दीर्घकालीन समाधान गर्ने उपायसहितका के गरिन्छ, प्रतिवेदनहरू पेस गर्छौँ।
म कुराकानीको अन्तिममा छु। मैले बजेटका विषयमा अझै लामो छलफल गर्न मन थियो, तर समय अत्यन्त कम रह्यो। यो बजेटको विषयमा यो पटक खास गरी सत्ता साझेदार दल, त्यसमा पनि माओवादीले भन्ने गरेको के छ भने यो पटक बजेट अत्यन्त सन्तुलित आछ, निजी क्षेत्रको पनि खासै गुनासो छैन र प्रतिपक्षले पनि त्यस्तो चर्को स्वरले विरोध गरेको छैन भन्नुभयो। तर स्वयं सत्ता साझेदार दलहरू असन्तुष्ट भएको यो बजेट कसरी उत्कृष्ट हुन सक्छ? यो बजेटलाई तपाईँहरू कसरी राम्रो भनिरहनु भएको छ?
होइन, बजेट विगतमा नै आइरहेको थियो वर्षौनी, यहाँलाई थाहा छ, आउनै पर्यो।
त्यो त आउनै पर्यो।
र यो पटकको बजेट निर्माण प्रक्रियामा मैले अघि नै भने सामान्य प्रधानमन्त्रीको अलिक विशेष चासो, पहल, प्रयत्न साउन भदौदेखि नै नियमित अन्तर्क्रिया, छलफल, निजी साझेदार संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, लगानीकर्ताहरूसँग लामो छलफलपछि हामी के निष्कर्षमा पुग्यौँ भने हामी नेपालको सन्दर्भमा कृषिलाई आत्मनिर्भर बनाउनुपर्छ। झन्डै 5 खरबको कृषि वस्तु आयात हुन्छ, त्यति रोक्यो भने पनि 5 खरब पुँजी बच्छ, पुँजी निर्माण हुन्छ। कृषिमा लगानीको आधार बनाउने र यो वर्ष झन्डै 1.5 खरब, 1 खरब चाहिँ 36 अरबको जो राजस्व प्राप्त भयो IT सेवा निर्यातबाट, भनेपछि आइटीलाई लिड, कृषिलाई आधार बनाएर होइन अब हामीले योजना बनाउनुपर्छ। कृषि, पर्यटन, ऊर्जा र आइटीमा लगानी केन्द्रित गर्ने, त्यसले उत्पादन रोजगार पनि सिर्जना गर्छ। यसपछि अर्थतन्त्रमा आएको जुन शिथिलता त्यसलाई गति प्रदान गर्छ। राष्ट्रिय आत्म अर्थतन्त्र निर्माण गर्ने यो जोड गर्ने भनेर हामीले त्यसलाई बजेटलाई फोकस गरेका छौँ। र यो पटकको बजेट हामीले बजेटको सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम, दिगो विकास लक्ष्य, 16औं पञ्चवर्षीय आयोजना, सत्ता साझा दलको न्यूनतम साझा कार्यक्रम र कमरेड प्रचण्डको सुशासन सम्बन्धी सामाजिक न्यायको सङ्कल्प, यसलाई केन्द्रित गरेर बजेट निर्माण गरिएको छ। भले मन्त्रालयगत बजेट विनियोजन प्रक्रियामा गइसकेपछि बजेट अलि बढी बरालिएको देखिन्छ। सम्बन्धित मन्त्रालयमा पुग्ने बित्तिकै नेपाल सरकारतर्फबाट माननीय अर्थमन्त्रीले जो ठोस गर्नुभयो ठुल्ठुला आयोजनामा, जस्तो यहाँलाई थाहा छ पूर्व पश्चिम हाइवे 29-30 अरब राखेका छौँ हामीले, त्यो काफी छ। फास्ट्र्याकलाई 23 अरब छ, 10 अरब पोखराको सडकलाई छ। यसै गरी राष्ट्रिय प्राथमिकता आयोजना हामीले अरबौँ बजेट पहिले नै छुट्यायौँ, त्यसले के छ परिणाम दिन्छ, अब सकारात्मक परिणाम दिन्छ। ऊर्जामा पनि पर्याप्त लगानी गरेर सुनकोशी मरिन डाइभर्सन हामीले 4 अरब छुट्यायौँ। यसै गरी ठुल्ठुला बजेटहरू केन्द्रित गरियो राष्ट्रिय र केही बजेट जो मन्त्रालयगत सिलिङमा गएका बजेटहरू चाहिँ फेरि यहाँले देख्नुभयो होला लाखका हजारमा पुगे, त्यसले परिणाम दिँदैन हो। फेरि विगतको निरन्तरता जस्तो देखियो। बजेट शीर्षकको अन्तर्गत बजेट हालिदिने, सबैको चित्त बुझाइदिने क्या, परिणाम खोज्ने भन्दा पनि चित्त बुझाउने, यसले त हाम्रो प्रगति भएन, यसले सुशासन सम्झेर सामाजिक न्याय नेतृत्व गरेन, यसले विकास सम्झेर नेतृत्व गरेन भन्ने गम्भीर बहस संसदमा उठेको छ। यसपटक हामीले चाहिँ संसदमा उठेको बहस हाम्रो बजेट निर्माण प्रक्रियामा देखेका कमजोरीहरू र बजेटमा देखेको दुर्बल पक्ष, सबल पक्षको अनुसरण गर्ने, सबल पक्षको भरपुर कार्यान्वयन गर्ने, बजेटको प्रभावकारी कार्यान्वयन, पारदर्शी नेतृत्व प्रदान गर्ने यो पटक कार्यतालिकासहित जान्छौँ हामी साउनदेखि नै र बजेटका दुर्बल पक्षहरू चाहिँ सच्याएर जान्छौँ, अहिले सच्याउँछौँ फेरि।
मलाई अन्तिममा भनिदिनुहोस् न, तपाईँहरूले बजेट यो योजना जे जे सुकै भने पनि र जस्ता सुकै नीति तथा कार्यक्रम ल्याए पनि देशको अर्थतन्त्र त खास अझै पनि चलायमान हुन सकेको छैन। ब्याङ्कमा पैसा थुप्रिरहेको छ। हिजो अस्ति मात्रै राष्ट्र ब्याङ्कले झन्डै 35 अर्ब रुपियाँ पुनः झिक्यो। अवस्था यस्तो छ, पैसा बजारमा आइरहेको छैन, व्यवसायी त्यो पैसा लिएर कुनै पनि क्षेत्रमा लगानी गर्नलाई तयार भइरहेका छैनन्। तपाईँहरू ठुल्ठुला आदर्शका गफ गरिरहनु भएको छ, भयङ्कर देश बनाउन लाग्या झैँ गरिरहनु भएको छ। अवस्था त हेर्नुहोस् त यस्तो छ।
होइन, यस्तो छ, विश्वव्यापी आर्थिक मन्दीको प्रभाव नेपालमा पर्ने हो।
नेपालको अर्थतन्त्र आयातमा आधारित अर्थतन्त्र हो। यहाँलाई किन अर्थतन्त्र कमजोर भयो भन्दा नि आयातमा आधारित अर्थतन्त्र छ। बजारमा माग घटेपछि आयात घट्छ, आयात घटेपछि राजस्व घट्छ। प्रश्न यही हो। बजारको माग बढेपछि आयात बढ्छ। पछिल्लो समय बजारको माग के भयो भन्दा यो चाहिँ अब इलेक्ट्रोनिक भेहिकलमा भयो, इभीमा भयो होइन, त्यसपछि चाहिँ टेक्नोलोजीमा भयो, ल्यापटपहरू स्मार्टफोनहरूमा हुन थाल्यो। अनि त्यसपछि जे वस्तुको माग बढ्यो त्यो आयात बढ्छ होइन, त्यसपछि राजस्व पनि थोरै बढ्ने कुरा हुन्छ। र यो पछिल्लो समय हाम्रो माग घटेर आयात घटेर राजस्व घट्या हो।
माग किन घट्यो भन्दा क्रय शक्ति घटेर हो नि त।
यहाँ फेरि हो होइन जोड गर्न खोजिरहेको छ हो होइन, यसलाई हामीले अलिकति एकै महिनामा एउटै बजेटमा व्यवस्थित गर्न सकेन।
यतातर्फ खोइ तपाईँहरूले ध्यान दिएको? व्यक्तिसँग पैसो छैन, रोजगारी छैन देशमा, व्यक्तिको क्रय शक्ति छैन, कहाँबाट किन्छ त उसले?
यहाँलाई थाहा छ यही वर्ष, यही आर्थिक वर्षमा झन्डै 96 अरब के भन्छ अध्ययनको निम्ति बजेट पैसा बाहिर गयो, 1 खरब भनौँ न, 1 खरब बाहिर हो। सजिलो छ र होइन? नेपालको जुन परिस्थिति छ, आर्थिक अवस्था भनेको मैले अघि नै भन्सार अर्थतन्त्र हो हाम्रो होइन, अरू केही छैन। विदेशी चाहिँ दाताहरूले सहयोग अनुदान गर्थे, अहिले उनीहरू नै सङ्कटमा भएपछि अनुदान कम आउने भयो। वैदेशिक लोन हामीले कम लिन खोज्यौँ, किनभनेदेखि वैदेशिक ऋण लिने, ऋणको ब्याज तिर्न फेरि ऋण लिनुपर्ने भयो क्या, ऋण तिर्न होइन, ऋणको ब्याज तिर्न 11.5 खरब हाम्रो हो।
अब त ब्याजै नपाउने परिस्थिति भइसक्यो देशले, जिडिपीको 40% झन्डै हाम्रो ऋण पुगिसक्यो।
त्यही त मैले यहीँ जोडेँ, ऋण पुग्यो। मैले यहाँ जो ऋण गरेर फरक पर्दैन, तर ऋण कहाँ लगानी भएको छ? ऋण गर्ने घिउ खानु त भएन भन्छ नि हाम्रो गाउँघरमा। अहिले 11.5 खरब हाम्रो राजस्व उठ्छ हाम्रो, हेर्नुहोस् है, तर 11.5 खरब तलब भत्तामा जान्छ
11.5 खर्ब मात्रै होइन, झन्डै 12.5 खर्ब जान्छ।
होइन, 12.5 खरब। तर पैसा त हाम्रो यो वर्ष 11 नै पुग्ला जस्तो छैन।
छैन।
हामीले आगामी वर्ष 14 खरब 40 अरबको लमसम सोचेका छौँ, अनुमान गरेका छौँ। भनेपछि हामीले कहीँ न कहीँ यो आम्दानी र खर्चको सन्तुलन मिलाउनु पर्यो। हामीले कसरी फजुल खर्च कटौती गर्ने, सार्वजनिक खर्च कटौती गर्ने, मितव्ययी प्रशासन कसरी सञ्चालन गर्ने, आम्दानी र खर्चको सन्तुलन मिलाउने गरी सरकारले के गर्नु पर्यो? अब नयाँ योजना ल्याउँछ, अर्थतन्त्रसँग जोडिएर नयाँ योजना ल्याउँछ, ल्याएछ। अब अनावश्यक र अनुपयोगी संरचना खारेज गरिदिने होइन, जहाँ चाहिँ अनावश्यक चाहिँ लगानी केन्द्रित भएको छ, अनुत्पादक र अनुपयोगी ठाउँमा भएका विकास बजेट पनि खारेज गरिदिने, आवश्यक र उपयोगी, आवश्यकता र उपयोगिता आधारमा चाहिँ योजना छनौट गर्ने, बजेट निर्माण गर्ने, बजेट परिचालन गर्ने र यसले उत्पादन र रोजगार सिर्जना गर्नु पर्यो, आत्मनिर्भर अर्थतन्त्रमा विकास गर्नु पर्यो भन्ने उद्देश्यमा सरकार प्रष्ट छ। त्यही अनुसार बजेट आएको हुनाले गर्दा यसको प्रभावकारी कार्यान्वयन गर्ने प्रक्रियामा यहाँले सोध्यो त अब आगामी अर्को वर्ष यसै गरी हामीले समीक्षा गर्दा चाहिँ हो अब अर्थतन्त्रमा सुधार आयो, साँच्चैको जनतामा उत्साह र ऊर्जा पैदा भयो, एउटा भरोसा पैदा गरौँ। यो वर्ष एक वर्षको सरकार सञ्चालनले, बजेट परिचालनले होइन, विकास बजेट खर्च भयो, पारदर्शी खर्च भयो। फेरि यहाँ तपाईँले सुन्नुभएको छ चालु पुँजी सबै 100% खर्च हुन्छ, तर विकास बजेट चाहिँ 17-18% मात्र खर्च हुन्छ हो।
अहिलेको स्थिति पनि त्यही छ नि।
तर यसलाई बदल्नु पर्यो, उल्ट्याउनु पर्यो, त्यही कारणले विकास भएन। अब आगामी वर्षबाट यो गम्भीर बहसको विषय, सार्वजनिक बहसको विषय, यहाँ जस्ता मिडियाकर्मी, हजारौँ मिडियाकर्मीले खबरदारी पनि गर्नु पर्यो होइन। हिजो अधिकार प्राप्तिको निम्ति लड्यो भने अब सुशासन र समृद्धिको निम्ति, विकास समृद्धिको निम्ति के गर्नु पर्यो? आम बहसको विषय बनाएर आम जनताको सहभागिता, सहयोग, समर्थन, यहाँहरूको चाहिँ प्रत्यक्ष निगरानी होइन, हस्तक्षेप, पहल कदमीमा के गर्नु पर्यो? सरकारले चाहिँ ठिक ट्र्याक लिन्छ, गतिशील नेतृत्व प्रदान गर्छ। कारण प्रचण्डकै नेतृत्वमा के हुन्छ, यो अब विकास समृद्धिको पनि जनताको अपेक्षा, राष्ट्रिय अर्थव्यवस्था हामीले प्रतिनिधित्व गर्न सक्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकबिन, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद लेखनाथ दाहालसँग। खास गरी सहकारी प्रकरणदेखि सरकारको 100 दिनसम्म, यसैगरी राजदूत फिर्तादेखि लिएर बजेटको विषयसम्ममा हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो सम्पूर्ण टिमसँगै म धीरज बस्नेत बिदा भएँ। नमस्कार।